नमस्कार अनि हार्दिक स्वागत छ नमस्ते नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा। आज म तपाईहरुलाई मोबाइलबाट अथवा कम्प्युटरबाट फोटोसपको प्रयोग नगरेर आफ्नो फोटोको ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने र आफूले कसरी ब्याकग्राउन्ड हाल्ने भन्ने विषयमा सिकाउन गइरहेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, किनकि हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिले तपाईले हेर्न पाउनुहुनेछ। म तपाईलाई मोबाइलबाट सिकाउन गइरहेको छु। यदि तपाई कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने यही तरिकाले कम्प्युटरमा पनि गर्न सक्नुहुनेछ। त्यसको लागि सबैभन्दा पहिले तपाईले आफ्नो कम्प्युटर अथवा मोबाइलमा रहेको ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। मैले मेरो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्न गइरहेको छु। क्रोम ब्राउजरलाई तपाईले पनि ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि तपाई यहाँ सर्च बारमा आउनुहोला र सर्च बारमा यहाँ तपाईले बीजी रिमुभ लेख्नुहोला। बीजी रिमुभ लेखिसकेपछि तपाईले यसलाई ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईको अगाडि एउटा यहाँ रिमुभ ब्याकग्राउन्ड भन्ने एउटा अप्सन खुल्नेछ। तपाईले यो अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको अगाडि यहाँ एउटा यस्तो इन्टरफेस खुल्नेछ। तपाईले यसलाई चाहिँ यहाँ माथि इन्टु देखाइएको यो बटनमा क्लिक गरेर यसलाई क्लोज गरिदिनु होला। अब तपाईले आफूले ब्याकग्राउन्ड हटाउन चाहेको फोटोलाई यहाँ अपलोड गर्नुपर्ने हुन्छ। तपाईले यहाँ अपलोड इमेज लेखेको अप्सनमा क्लिक गर्नुहोला। अब तपाईले यहाँबाट कुन फोटोको ब्याकग्राउन्ड हटाउन चाहनुभएको छ तपाईले त्यो फोटोलाई यहाँ सिलेक्ट गर्नुहोला। यसरी सिलेक्ट गर्नुहोला र तपाईको सिलेक्ट गरेको फोटो अटोमेटिक यहाँ आएर ब्याकग्राउन्ड रिमुभ हुनेछ। यसले यसरी ब्याकग्राउन्ड रिमुभ गरिदिनेछ। अब तपाईले ब्याकग्राउन्ड रिमुभ भइसकेपछि अब कसरी ब्याकग्राउन्ड हाल्ने त? अब तपाईले त्यसको लागि यहाँ ब्याकग्राउन्ड न्यू लेखेको अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईले यहाँ फोटोको सिनहरू पनि हाल्न सक्नुहुनेछ। यसरी तपाई यहाँ यो सिनहरू यहाँ देख्न सक्नुहुनेछ। यो फोटो भन्ने अप्सनमा आउनुभयो भने तपाईले यहाँ फोटोका सिनहरू देख्नुहुनेछ। तपाईले यी सिनहरू मध्येमा तपाईलाई कुन सिन मनपर्छ त्यो पनि यहाँ तपाईले राख्न सक्नुहुनेछ। यहाँ सर्च लेखेको अप्सनमा गएर फोटोको सिनहरू सर्च गरेर पनि राख्न सक्नुहुनेछ। तपाईले आफूलाई मन परेको सिनमा यसरी क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईको फोटोको ब्याकग्राउन्डमा यसरी एड हुनेछ। अब तपाईले प्लेन ब्याकग्राउन्ड राख्नु छ भने तपाईले यसमा कलर लेखेको अप्सनमा क्लिक गर्नुहोला। यसरी कलरमा आइसकेपछि तपाईले कुन कलर राख्न चाहनुभएको छ यसरी यहाँबाट आफूलाई मन परेको कलर तपाईले यसरी यहाँबाट छान्नुहोस्। यसरी छानेपछि तपाईको फोटोको ब्याकग्राउन्डमा यसरी कलर आएर बस्नेछ। तपाईले जुन कलर राख्न चाहनुभएको छ त्यो कलर राख्नुहोला। यसरी मैले अहिले यो कलर राखेको छु। अब तपाईले कलर राखिसकेपछि यो फोटोलाई डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नको लागि यहाँ डाउनलोड लेखेको अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँ दुईवटा अप्सन खुल्नेछ। तपाईले फ्री लेखेको अप्सनमा क्लिक गर्नुहोला। अब फ्रीमा क्लिक गरिसकेपछि तपाईको यहाँ माथि एउटा नोटिफिकेसन आउनेछ, फोटो डाउनलोड भइसकेको छ, तपाई यहाँ देख्न सक्नुहुनेछ। अब तपाईले यसलाई क्लोज गरिदिनु होला। क्लोज गरिसकेपछि अब तपाईले डाउनलोड भएको फोटोलाई हेर्नको लागि तपाई यहाँ आफ्नो ग्यालरीमा जानुहोला। अब अघिको फोटो यस्तो रहेको छ भने अब अहिलेको फोटो यस्तो रहेको छ। यसरी तपाईले आफ्नो मोबाइलबाट अथवा कम्प्युटरबाट फोटोसपको प्रयोग बिना नै आफ्नो फोटोको ब्याकग्राउन्ड यसरी हाल्न सक्नुहुनेछ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न पनि नछुटाउनुहोला। भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक धन्यवाद।